नेपाली सेवाको साझा पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपाली सेनाद्वारा जेनजी आन्दोलनको करिब 5 सातापछि आफूमाथि उठेका आशंका चिर्ने प्रयास गर्दै पत्रकार सम्मेलन।
यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। राजनैतिक दलहरूसँग छलफलमा उत्रिने अवस्था पनि थिएन।
आफ्ना कयौं राजदूत फिर्ता बोलाउने निर्णयको भोलिपल्ट प्रधानमन्त्री कार्कीको विदेशी राजदूतहरूलाई सम्बोधन।
निष्पक्ष रूपमा छानबिन गर्ने, हाम्रो कुनै राजनीतिक एजेन्डा छैन, विधिको शासनको पालना गरेर सबै कारवाही अगाडि बढाउँछौँ भनेर आश्वस्त पार्नुभयो।
र अपराजित रहँदै नेपाल T20 विश्वकप क्षेत्रीय छनौट च्याम्पियन। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। चिनिया रक्षा मन्त्रालयले दोस्रो तहका जनरल खुए डुङ सहित 9 जना वरिष्ठ सैनिक अधिकारीहरूलाई कम्युनिस्ट पार्टीबाट निकाला गरिएको जनाएको छ। ठूलो रकम चलखेलमा संलग्न रहेको अभियोगसँग उनीहरूको निकाला जोडिएको मन्त्रालयले उल्लेख गरेको छ। सेन्ट्रल मिलिट्री कमिसनमा 50 वर्ष यता बहालवाला सैनिक जनरललाई पदबाट हटाइएको यो पहिलो पटक हो र वृहत शुद्धिकरणको हिस्सा पनि हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका युक्रेन समकक्षी भोलोदिमीर जेलेन्स्की बीच आज एउटा महत्त्वपूर्ण भेटवार्ता हुँदैछ। भित्री रुससम्म मार हान्न सक्ने टमहोक क्षेप्यास्त्र युक्रेनलाई उपलब्ध गराउने वा नगराउने विषयमा ट्रम्पले लेखाजोखा गरिरहेका बेला भेटवार्ता हुन लागेको हो। युक्रेन युद्ध अन्त्य गराउने विषयमा ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच हंगेरीको बुडापेस्टमा शिखर वार्ता हुने सहमति भएको भोलिपल्ट ट्रम्प र जेलेन्स्कीले भेटवार्ता गर्दैछन्। वासिङटन स्थित बीबीसी संवाददाता जोन सुडवर्थ भन्छन्,
The question about Tomahawks, Mr. Zelensky was trying to frame it as if this is a sign of Russian panic in an attempt to urge.
रुसको भित्री भागसम्म मार हान्न सक्ने टमहोक क्षेप्यास्त्र दिनबाट अमेरिकालाई रोक्न वार्ताका लागि मस्को हतारिएको भन्दै उक्त क्षेप्यास्त्र उपलब्ध गराउने कुरामा ट्रम्पलाई जेलेन्स्कीले अडिग राख्न चाहिरहेका छन्। वासिङटन स्थित बीबीसी संवाददाता जोन सुडवर्थ ट्रम्पले पुटिनसँग मध्य अगस्त यता निकै फलदायी कुराकानी भएको बताएका छन्। संयुक्त राष्ट्र संघका सहायता निकायहरूले गत अगस्टमा भोकमरी घोषणा गरिएको उत्तरी गाजामा सिधै सहायता सामग्री पुग्न दिन र युद्ध विरामका बावजुद अझै बन्द रहेका प्रवेश नाकाहरू खोल्न इजरायललाई आग्रह गरिरहेका छन्। विश्व खाद्य कार्यक्रम डब्ल्युएफपीले दक्षिणतर्फ पर्याप्त खानेकुरा पुगिरहेको भए पनि उत्तरतर्फ चाहिने जति वितरण गर्न नसकिएको बताएको छ। विस्फोट नभएर अलपत्र परेका विस्फोटक पदार्थहरूका कारण दक्षिणी गाजादेखि उत्तरी गाजासम्म खतरा उत्पन्न भएको र धेरै सडकहरू ध्वस्त भएका अथवा अवरुद्ध भएका उसले उल्लेख गरेको छ। माडागास्करमा राष्ट्रपतिको शपथ लिएका कर्नेल मिकाएल रेन्जी निरिनाले सत्ता पलट गरी आफू शासनमा आएको नभई संवैधानिक अदालतले आफूलाई समर्थन गरेको बताएका छन्। शपथ ग्रहण पश्चात उनले आफ्नो मुख्य प्राथमिकता खानेपानी, खाद्यान्न जस्ता आधारभूत आवश्यकता पूरा गर्नुका साथ।